हाई दर्शक नमस्कार, हजुरलाई सुबा रेसिपीमा स्वागत छ। सधैँ जसो आज पनि मैले नयाँ रेसिपी लिएर आएको छु, त्यो चाहिँ अम्बाको जुस हो। आउनुहोस् अम्बाको जुस बनाउनतिर हामी सुरु गरौँ। अम्बाको जुस बनाउनलाई चाहिने इन्ग्रिडियन्ट्सहरू चाहिँ मैले एउटा अम्बा लिएको छु। मेरो अम्बाको साइज चाहिँ अलिकति ठुलो छ, त्यसैले यो पुरा मलाई चाहिँदैन, म आधा अम्बा लिन्छु। अनि स्वाद अनुसार चिनी, तर मैले चाहिँ 1 टेबल स्पुन लिएको छु। त्यो चिनी हजुरहरूले गुलियो कति खानुहुन्छ हजुरको त्यो डिजायर अनुसारले हजुरले चिनी हाल्ने, र अम्बामा पनि भर पर्छ अम्बा कतिको गुलियो छ त्यो अनुसारले। अनि मैले 1 कप दुध लिएको छु। अनि यो अलिकति डेकोरेसन, ग्लास डेकोरेसन गर्नको लागि चाहिँ मैले चिनीमा food colour, green colour mix गरेर राखेको छु। आउनुहोस् है त सुरु गरौँ हामी अम्बाको जुस बनाउनतिर।
अब म यसलाई दुई फक्लेटाबाट काट्दैछु। अब यसलाई म रफली चप गर्दैछु यसरी। यो पनि हटाइदिन्छु यसरी। आखिरी हामीले मिक्सरमा पिस्ने नै हो यो। म चाहिँ एकजनाको लागि मात्र बनाउँदैछु। एउटा सानो पिस चाखेर हेर्छु अम्बा कतिको गुलियो छ, चिनी कति हालौँ कति पर्छ भनेर चेक गर्नलाई। मेरो अम्बा गुलियो छ, त्यसैले म धेरै चिनी हाल्दिनँ। 1 टेबल स्पुन पनि मलाई चाहिँदैन होला। मैले यो रफली चप गरेको अम्बाहरू मिक्सर ग्राइन्डरमा हाल्दैछु। मैले अब भने नि मेरो अम्बा गुलियो छ, त्यसैले 1 टिस्पुन मात्र चिनी हाल्छु। त्यसको साथसाथै म दुध हाल्दैछु। यो दुध चाहिँ मैले उमालेर सेलाएर राखेको दुध हो, 1 कप। अब हामी यसको लिड बन्द गरौँ। यसलाई अन गर्न जाँदैछु, म ग्राइन्ड गर्न जाँदैछु। अब हाम्रो जुस रेडी भइसक्यो। अब यसलाई ग्लासमा खनाउन जाँदैछु। हेर्नुहोस् त यस्तो भएको छ। अब म यो जुस चाहिँ यसमा छान्नेमा हालेर छान्दैछु, किनभने यसमा बिउहरू हुन्छ, खाँदाखेरि डिस्टर्ब हुन्छ, त्यसैले छान्न जाँदैछु। छान्दा चाहिँ छान्नेमा हालेर छान्दा चाहिँ यसरी चम्चाले चलाउनुपर्छ, किनभने यसमा बिउहरू हुन्छ अनि यो छान्न अलिक गाह्रो हुन्छ त्यसैले चम्चाको हेल्पले मैले यसरी गर्दैछु। अब हजुरहरूले हेर्न सक्नुहुन्छ मैले यसरी छान्नेमा छानिरहेको छु। यो यसको यो पल्पहरू छ नि अम्बाको, यो हजुरहरूले फाल्नु पर्दैन। यसको अल्टरनेटिभ युज आइसक्रिम हामीले बनाउँदाखेरि हाले पनि हुन्छ। अनि आइसक्रिम बनाएर जमाउँदाखेरि यो हालेर मजाले आइसक्रिम पनि गुवाभा आइसक्रिम हुन्छ। हेर्न सक्नुहुन्छ मेरो यति गुवाभाको पल्प जम्मा भयो, त्यो पनि आधा अम्बाबाट। अब यसको म आइसक्रिम बनाउँछु। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले एउटा ग्लास लिइसकेँ। अनि ग्लासमा अघि यो चिनीमा कलर हालेर राखेको चिनी थियो नि, त्यसले डेकोरेसन पनि गरिसकेँ मैले। अब यो गुवाभा जुस यसमा हाल्दैछु। मैले ग्लासमा हाल्दैछु यो गुवाभा जुस, हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले हालेँ, यसमा हाल्दैछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब म त्यो अघि अलिकति बचेको कलर, फुड कलर थियो, त्यसलाई माथिबाट स्प्रिङ्कल यसरी गर्दैछु राम्रो देखिनको लागि। यो चाहिँ हजुरहरूले मन लागे हाले पनि हुन्छ, नहाले पनि हुन्छ। यो चाहिँ मलाई राम्रो देखिन्छ भनेर मैले हाल्दैछु। अनि मैले एउटा स्लाइस अम्बाको राखेको छु काटेर, अम्बाको जुस भनेर चिन्नको लागि। अनि त्यसमाथि यसरी पाइप हालेँ। Here you go, अम्बाको जुस is ready.
अम्बाको जुस एकदमै मिठो हुन्छ, हजुरहरूले एकचोटि अवश्य ट्राई गर्नुहोला र यो समर इन्जोय गर्नुहोला। फेरि अर्कोचोटि आउनेछु नयाँ यसरी नै रेसिपी लिएर। आशा गरेको छु हजुरले यो अम्बाको नयाँ रेसिपी यो समरमा जरुर इन्जोय गर्नुहुन्छ भनेर। फेरि नयाँ रेसिपी लिएर आउने नै छु। हस् त नमस्कार, हजुरको दिन शुभ रहोस्।